नेपालको प्रधानमन्त्री भनिरहेका छन् कि नेपालको सार्वभौम सत्ता नेपालको संसदमा छैन, नेपाली जनतामा छैन, नेपालका सांसदहरूले, नेपाली संसदले सरकार बनाउने होइन, दिल्ली दौडिएर सरकार बन्छ। धेरैपल्ट मलाई बनाउन पनि मान्छे कुद्या थिए प्रधानमन्त्री बन्नु। उनीहरूले हामीलाई मसल देखाएर, मसल ठटाएर आह्वान गरे, पार्लियामेन्टमै भेटौँला आऊ भनेर। अब प्रतिपक्षले त के गर्ने, भेटौँला भनेपछि त भेट्न त परेकै छ, ठिक छ। उहाँहरूले के का लागि पार्लियामेन्टमै सामना गर्छौँ भने हो, उहाँहरूले वार्ता गर्छौँ, समस्याहरू समाधान गर्छौँ भन्नु भएन, पार्लियामेन्टमा सामना गरिन्छ भन्नुभयो। प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा भन्न चाहन्छु, नम्रताका साथ भन्न चाहन्छु, सत्ता पक्ष पार्लियामेन्टमा मात्रै होइन, जहाँ भन्छ त्यहाँ हामी तयार छौँ, जहाँ भन्छ त्यहाँ स्पट तोकेर बोलाए हुन्छ, त्यहाँ पुग्न हामी तयार छौँ। भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट्दिएँ, त्यो कुरा कुनै गोप्य होइन, मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ। बहुदलीय व्यवस्था छ तर नेपालमा लोकतन्त्र छैन, बहुदलीय व्यवस्था छ तर नेपालमा कानुनी राज छैन, बहुदलीय व्यवस्था छ, संसदबाट छानिएको भनेको सरकार छ तर संसदबाट छानिएको होइन रहेछ। अस्ति प्रधानमन्त्री आफैले एउटा प्रमाण बल्ल पेश गर्नुभएको छ। कति प्रमाण छन् यस्ता, कति कुदेका छन् दिल्ली, कति उडेका छन् दिल्ली। राष्ट्रियतामाथि मजाक उडाइएको छ, देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गर्यौँ, यो अति भयो, संसदको अपमान भयो, संविधानको बरखिलाफ भयो, लोकतन्त्रको उपहास भयो, नेपालको नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइयो। यो कुरा मामुली कुरा होइन। प्रधानमन्त्रीले राजीनामा गर्नुहोस् भनेर हिजो बिहान फेरि गठबन्धनको मिटिङ बस्यो। भर्खरै केही समय अगाडि मात्रै सम्पन्न सोभियोको निर्वाचनमा पनि यहाँहरूको गठबन्धनलाई त उत्तानो पारेको मात्रै होइन, तीनपल्ट ढ्याप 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 ठोकेर पछारेको होइन। अस्ति सोभियो निर्वाचनमा फेरि पनि यहाँहरूको चुनौती स्वीकार छ भनेर हामी भन्न चाहन्छौँ। अहिलेको सत्ता, अहिलेको सरकार उन्मादको भाषा बोल्न चाहन्छ, अहङ्कारी व्यवहार गर्न चाहन्छ, संविधान विपरीतका व्यवहार गर्न चाहन्छ र धम्कीको भाषामा देशलाई लतारेर मानसिक गुलामी, मानसिक दासतामा दबोच्न चाहन्छ यस देशलाई। र यो स्वाभिमानी देश त्यस्तो गर्न तयार छैन। 2 वर्ष अगाडि हामीले छोडेपछि यी 2 वर्षमा राजनीति ओह्रालो लाग्यो, देशमा अस्थिरता आयो, अराजकता बढ्यो, मन परितन्त्र चल्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टता बढ्यो।